बाइबलले के भन्छ भनेदेखि हितोपदेश 8:21मा हामीले हेऱ्यौँ भने पाउँछौँ, मलाई प्रेम गर्नेलाई म धन सम्पत्तिले भरिपूर्ण पार्छु र म तिनीहरूका भण्डारहरू भरिदिनेछु भन्नुभएको छ है। कति मिठो कुरा छ। मलाई प्रेम गर्नेहरूलाई म धन सम्पत्तिले भरिपूर्ण पार्छु र म तिनीहरूका भण्डार भरिदिनेछु भन्नुभएको छ। साँच्चै नै के त परमेश्वरले हाम्रो भण्डारहरू भरिदिनु भएको छ? के हामीले परमेश्वरसँग प्रेम गरिरहेको छौँ त? प्रश्न यहाँनिर आउँछ। यदि हामीले परमेश्वरसँग प्रेम गरेको हो भने, परमेश्वरलाई हामीले माया गरेको हो भनेदेखि त हाम्रो धन सम्पत्तिले भरिपूर्ण पार्नुहुन्थ्यो होला, अथवा हाम्रो भण्डारहरू भरिदिनुहुन्थ्यो होला नि त। तर कहाँनिर चाहिँ हामी चुकेको छौँ, यो कुरो चाहिँ हामीले थाहा पाउनु जरुरी छ। आमेन, आमेन। बुझ्दै हुनुहुन्छ? त्यही कारणले गर्दाखेरि बाइबलले के भन्छ भनेदेखि हामीले अर्को पदलाई हेऱ्यौँ भने यूहन्ना 14:21मा हेऱ्यौँ भने यसरी लेखेको छ, मलाई प्रेम गर्ने त्यही हो जोसँग मेरा आज्ञाहरू छन् र ती पालन गर्छ, अनि मलाई प्रेम गर्नेलाई मेरो पिताले प्रेम गर्नुहुन्छ र म त्यसलाई प्रेम गर्छु र म आफैलाई त्यसकहाँ प्रकट गर्नेछु। कति राम्रो कुरा छ। मलाई प्रेम गर्ने त्यही हो भन्छ, जसले पिताको आज्ञाहरूलाई चाहिँ पालन गर्छ भन्दछ। हामीले त्यो बाइबलको परमेश्वरले दिएको आज्ञाहरूलाई पालना गऱ्यौँ भनेदेखि चाहिँ परमेश्वरले चाहिँ हामीलाई धन सम्पत्तिले चाहिँ के गर्नुहुन्छ त? भरिपूर्ण पारिदिनुहुन्छ। अनि हामी कहाँनिर चुकेको हो, अनि हामी कहाँ चाहिँ प्रशस्त नभएको हो भन्दाखेरि चाहिँ परमेश्वरको वचनलाई चाहिँ आज्ञा पालन नगरेको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ के त त्यो कुराहरूबाट चाहिँ हामी के त, त्यो कुराहरूबाट चाहिँ हामी अलग भएको हो। त्यो पाउने अधिकारहरूदेखि चाहिँ हामी चुकेको हो। त्यही कारणले गर्दा हामी चाहिँ त्यो कुराहरू परमेश्वरले दिनुभएका आशिषहरू चाहिँ प्राप्त गर्नु छ भनेदेखि चाहिँ परमेश्वरको आज्ञाहरूलाई चाहिँ हामीले चाहिँ के त मान्नु पर्दछ। आमेन।